अष्ट्रेलियामा जुलाई 1 देखि नयाँ आर्थिक वर्ष सुरु भएको छ। नयाँ आर्थिक वर्ष सन् 2024-25 को थालनीसँगै अस्ट्रेलियामा धेरै किसिमका परिवर्तनहरू आउने सङ्केत देखा परेको छ, जसमा धेरै नीति नियमहरू परिवर्तनदेखि लिएर केही नीति नियम र केही भिजा सम्बन्धी नियम, केही आर्थिक नियम, त्यस्तै सहुलियत राहतका नियमहरू लगायत धेरै परिवर्तनहरू आएको छ। आउनुहोस्, यो प्रस्तुतिमा, यो भिडियोमा यहाँहरूलाई चाहिँ अस्ट्रेलियामा भएका सन् 2024-25 का नयाँ परिवर्तन सम्बन्धी केही मुख्य कुराहरू यहाँहरूलाई बताउन गइरहेको छु। अस्ट्रेलियन सरकारका ट्रेजरर जिम चाल्मर्सले घोषणा गर्नुभएको बजेट भाषणमा पनि ट्याक्स कट सम्बन्धी चाहिँ केही परिवर्तित नियमहरूको बारेको सङ्केत पनि अगाडि नै आइसकेको छ। जस अनुरूप आगामी वर्ष हामीले तिर्ने करमा केही फेरबदल हुनेछ। यदि तपाईँहरूको आम्दानी 18,200 डलरसम्म छ भने तपाईँले कुनै पनि ट्याक्स तिर्नु पर्दैन। तर तपाईँ 18,201 देखि 45,000 डलर वार्षिक कमाउनुहुन्छ भने तपाईँले आम्दानी गर्ने हरेक डलरै पछि तपाईँले 16 सेन्ट कर तिर्नुपर्ने हुन्छ। यदि तपाईँहरूको आम्दानी 45,001 अस्ट्रेलियन डलरदेखि 1,35,000 डलरसम्म छ भने तपाईँले कमाउने, तपाईँले आर्जन गरेको हरेक डलरै पछि तपाईँले 30 सेन्ट कर तिर्नुपर्ने हुन्छ। यसै गरी तपाईँ 1,90,000 वार्षिक आम्दानी गर्नुहुन्छ भने तपाईँले आर्जन गरेका हरेक डलरै पछि तपाईँले 45 सेन्ट कर तिर्नुपर्ने हुन्छ। यो अहिले भएको परिवर्तन र यो ट्याक्सको ब्राकेट छ, जुन कर तिर्नुपर्ने दायराको चाहिँ जुन हेरफेर गरिएको छ, तपाईँको जुलाईदेखिको जुन पे स्लिपमा नै यसको प्रभाव देखिन थालिन्छ। मिनिमम वेज इन्क्रिजेस। अस्ट्रेलियामा अस्ट्रेलियन सरकारको मातहतको फेयर वर्क अम्बुड्सम्यानले अस्ट्रेलियामा काम गर्ने हरेक कामदारहरूको मिनिमम वेजेस निर्धारण गरेको छ। अर्थात् अस्ट्रेलियामा काम गर्ने वयस्क उमेर समूहका हरेक कामदारले एउटा मिनिमम पे पाउनुपर्ने हुन्छ, घन्टाको त्यो पाउनै पर्ने हुन्छ। त्यसमा भने फेरबदल भएको छ र बढाइएको छ यो वर्षदेखि। यो फेरबदलले 20% भन्दा बढी कामदारहरू जो अस्ट्रेलियामा काम गरिरहेका छन् उनीहरू प्रभावित हुने भएका छन्। र अस्ट्रेलियामा काम गर्ने कामदारहरूको पे रेटमा अबदेखि घन्टाको $3.75 वृद्धि हुनेछ र जस अनुरूप अबदेखि प्रति घन्टा 24.10 सेन्ट चाहिँ अनिवार्य मिनिमम पे रेट हुने भएको छ। यदि तपाईँहरू नेसनल मिनिमम वेज ग्रुपमा पर्नुहुन्छ र प्रति हप्ता 38 घन्टा काम गर्नुहुन्छ भने तपाईँले कम्तीमा पनि $913.91 चाहिँ तपाईँले पाउनै पर्ने हुन्छ अबदेखि। सोसल सर्भिसेस पेमेन्ट। अस्ट्रेलियामा रहेका नागरिकहरू, अस्ट्रेलियन नागरिकहरूलाई सरकारले विभिन्न किसिमका विभिन्न शीर्षकका सोसल सर्भिस पेमेन्टहरू उपलब्ध गराउँदै आइरहेको छ। जस अनुरूप अबदेखि अस्ट्रेलियन सरकारले दिँदै गरेको सोसल सर्भिस पेमेन्ट पनि वृद्धि हुने भएको छ। हुन त अस्ट्रेलियन सरकारले विभिन्न समयमा यो वेलफेयर पेमेन्टलाई फेरबदल गर्दै यसलाई चाहिँ रिभ्यू गर्दै बढाउँदै आइरहेको पनि हुन्छ। त्यसै अनुरूप यो वर्ष पनि फेरबदल गरेर यसलाई पनि रिभ्यू गरेर बढाइने भएको छ। अस्ट्रेलियन फेडरल गभर्मेन्टका सोसल सर्भिस मिनिस्टर अमान्डा रिसवर्थले केही समय अगाडि जारी गरेको प्रेस रिलिजमा उनले प्रतिबद्धता जाहेर गरेकी थिइन् र त्यस अनुरूप केही शीर्षकहरूमा चाहिँ अवश्य पनि अनिवार्य पे बढाइने भनेर चाहिँ प्रतिबद्धता जाहेर गरेकी थिइन्। जस अनुरूप family tax benefit A and B, newborn supplement, multiple birth allowance, still birth baby payment, essential medical equipment payment। त्यसै गरी मन्त्री रिसवर्थले अस्ट्रेलियाका पेन्सनरहरूले प्राप्त गरिरहेको यो पेन्सन पनि बढाइने प्रतिबद्धता जाहेर गरेकी थिइन्। त्यसै गरी हाल सरकारले उपलब्ध गराउँदै आइरहेको रेन्टल एसिस्टेन्ट शीर्षक अन्तर्गत प्राप्त भइरहेको रेन्टल एसिस्टेन्टमा पनि 10% वृद्धि गराइने भएको छ। सुपर एनुएसन पेमेन्ट। सुपर एनुएसन शीर्षक अन्तर्गत तपाईँको कामदारले तपाईँको सुपर एनुएसन एकाउन्टमा बुझाउँदै आइरहेको फन्ड र बुझाउँदै आइरहेको रकम पनि अब बढ्ने भएको छ। हाल उपलब्ध हुँदै आइरहेको 50 बेसिस पोइन्ट जुन मिनिमम पे थियो त्यसलाई बढाएर 11.5 सेन्ट, तपाईँको आम्दानीको 11.5 सेन्ट चाहिँ वृद्धि हुने भएको छ अबदेखि। यसै गरी तपाईँ यदि एक्स्ट्रा कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ र सुपर एनुएसनमा चाहिँ एक्स्ट्रा कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने त्यसको थ्रेसहोल्ड पनि बढेको छ। यसको लागि चाहिँ तपाईँले आफ्नो कम्पनीको आफ्नो पे शाखामा गएर आफ्नो चाहिँ पे डिपार्टमेन्टलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
त्यसैगरी १ जुलाई २०२४ देखि हाल उपलब्ध हुँदै आइरहेको कन्सेसनल कन्ट्रिब्युसन क्याप जुन चाहिँ 27,500बाट बढाएर 30,000को क्याप बनाइएको छ र non concessional contribution cap maximum amount after tax contribution भनिन्छ जसलाई बढाएर 1,10,000बाट 1,20,000 पुर्याइएको छ। Energy relief credits. Energy rebate शीर्षक अन्तर्गत अबदेखि तपाईँले हरेक बिलमा 300 चाहिँ तपाईँले रिबेट पाउनुहुन्छ, जुन चाहिँ तपाईँको पकेटमा आउने भएको छ सिधै 300 अस्ट्रेलियन डलर। तर एउटा कुरा, यो 300 डलर तपाईँलाई नगद दिइने छैन, ताकि तपाईँको बिलबाट घटाइनेछ र तपाईँको बचत हुनेछ र तपाईँले तिर्नु पर्दैन। तपाईँले तिर्ने बिलबाट चाहिँ तपाईँलाई चाहिँ सब्सिडी दिइनेछ, तपाईँलाई छुट दिइनेछ। यसरी तपाईँलाई दिने इनर्जी रिबेट तपाईँले एभ्री क्वार्टरले तिर्नुपर्ने जुन बिल रकम हुन्छ त्यसबाट कटाएर तपाईँलाई चाहिँ बाँकी रकम मात्रै भुक्तानी गर्नुपर्ने हुन्छ। यसरी उपलब्ध गराइने रिबेटमा कुनै कुनै राज्यको आफ्नै नियम छ, जस्तै उदाहरणको लागि क्विन्सल्यान्डमा भने 1000 डलरको एनर्जी रिबेट उपलब्ध गराइनेछ। प्यारेन्टल लिभ, यदि तपाईँहरू नवविवाहित हुनुहुन्छ अथवा बच्चा जन्माउने, सन्तानको रहर पुरा गर्ने, सन्तान जन्माउने सपना गुनिरहनु भएको छ भने यो समाचार तपाईँका लागि एकदमै सुखद हुन सक्छ। हाल उपलब्ध हुँदै आइरहेको पे प्यारेन्टल लिभलाई बढाएर 10 दिन थप गरिने भएको छ। उदाहरणको लागि तपाईँ यो सप्ताहबाट तपाईँ चाहिँ बिदामा बस्नुपर्ने भएको छ भने हाल उपलब्ध हुँदै आइरहेको 20 हप्ताको बिदालाई 22 हप्तामा पुर्याइने भएको छ। यो नियम चाहिँ यदि तपाईँको बच्चा जन्मिसकेको छ अथवा जुलाई 1 पछि जन्मिनेवाला छ भने पनि यो नियमले तपाईँ प्रभावित हुनुहुनेछ, किनभने तपाईँको पे नेसनल पे स्ट्यान्डर्ड अन्तर्गत नै अहिले परिमार्जित पे रेट अन्तर्गत नै तपाईँले पाउने हुँदा यो पे प्यारेन्टल लिभ पनि तपाईँलाई एकदमै सुखद हुनसक्छ र खुसीको कुरा हुनसक्छ। त्यस्तै थुप्रै नियम कानुनहरू र भिजाका नियमहरूमा पनि परिवर्तन हुन गएको छ। त्यस्तै भेपको खरिद र बिक्रीमा पनि ठुलो परिवर्तन आएको छ। निकोटिन युक्त भेप किन्नको लागि अनिवार्य प्रेस्क्रिप्सनको जरुरी भएको छ र योभन्दा अगाडि खुला रूपमा बिक्री वितरणमा आइरहेको भेप, निकोटिन युक्त भेप अब भने डाक्टरको प्रेस्क्रिप्सन बिना बिक्री वितरण किन्न बेच्न नपाइने भएको छ। यो भेप सम्बन्धी प्रेस्क्रिप्सनको नियम चाहिँ फार्मेसीबाट भेप खरिद गर्न चाहनेहरूको लागि मात्रै लागू हुन्छ, तर आगामी दिनमा भेप खरिद र बिक्री सम्बन्धी थप कडा कानुन आउने पनि सरकारले घोषणा गरेको छ। त्यसैगरी इन्जिनियर स्टोन पनि प्रतिबन्ध लाग्ने भएको छ अस्ट्रेलियामा। इन्जिनियर स्टोनको प्रयोग, सप्लाई र उत्पादनमा अबदेखि पूर्ण रूपमा प्रतिबन्ध लाग्ने भएको छ अस्ट्रेलियाका सम्पूर्ण स्टेट र टेरिटोरीहरूमा। यो इन्जिनियर स्टोन घरको बेन्च टप, प्यानल, स्ल्याबहरूमा चाहिँ प्रयोग हुँदै आइरहेको थियो र यो इन्जिनियर स्टोन अबदेखि चाहिँ प्रतिबन्ध लाग्ने भएको छ। हुन त अस्ट्रेलियाको वर्क हेल्थ सेफ्टी एक्ट 2011ले म्यानस्लटरलाई गैर कानुनी भनेर चाहिँ व्याख्या गरिसकेको छ र कानुनमा नै वर्जित गरिएको छ। यदि अबदेखि म्यानस्लटर गरिएको पाइएमा 25 वर्षको जेल सजाय र 18 मिलियन अस्ट्रेलियन डलरको चाहिँ जरिवाना गराइने भएको छ। यो परिवर्तन चाहिँ फेडरल गभर्मेन्टले गत वर्ष थाहा पाएको, पत्ता लगाएको यो लुप होल थियो, त्यसैको आधारमा चाहिँ नयाँ नियम र नयाँ कडाई ल्याउने भएको छ। त्यसैगरी स्टुडेन्ट भिजा र स्किल्ड वर्कर भिजामा पनि परिवर्तन आएको छ। यो चाहिँ यहाँहरूले आफ्नो कन्सल्टेन्सीसँग सम्पर्क गरेर चाहिँ यो सम्बन्धी परिवर्तन, अहिले आएको परिवर्तनहरू के छ भनेर चाहिँ यहाँहरूले अवश्य पनि सल्लाह सुझाव लिन सक्नुहुन्छ। हवस् त, यसका साथै आजको यो प्रस्तुतिबाट म प्रदीप तिमिल्सिना आज्ञा चाहन्छु। अर्को प्रस्तुतिमा यस्तै यस्तै विषयवस्तु, यहाँहरूलाई मनपर्ने विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते, जय नेपाल।